नमस्ते, स्वागत छ तपाईलाई यस भिडियोमा। आज म लोकसेवा पढिरहनु भएको सम्पूर्ण साथीहरूको लागि एउटा योजना सुनाउँदैछु। योजना तपाईहरूकै लागि हो। यो 2083 सालमा आफूले कसरी रणनीति अपनाउने र कसरी अगाडि बढ्ने, लोकसेवाको तयारीलाई अझ मजबुत कसरी बनाउने भन्ने विषयमा हुनेछ। म यो योजना विशेष गरी 8 महिनाको बनाएर ल्याएको छु। तपाईलाई सुन्नुहोस्, तपाईलाई मन पर्न सक्छ अथवा तपाईले यो चिज फलो गर्नुभयो भने तपाईलाई राम्रै हुन्छ, घाटा लाग्दैन। अब मानौ यो वैशाखको अन्तिम हो, जेठबाट सुरु गर्नुहुन्छ पढ्न भने तपाईले सुरुको 3 महिनामा के गर्नुपर्ने हुन्छ, सिलेबसमा भएका हरेक टपिक्सको बारेमा एक किसिमको कन्सेप्ट बनाउनु पर्ने हुन्छ। तपाईले यो चिज भनेको यो हो, यो चिज भनेको यो हो भन्ने खालको ज्ञान आर्जन गर्नुपर्ने हुन्छ। भनेको 3 महिनामा तपाईले कम्प्लिट सक्नुहोस्, डेफिनेसन मात्रै पढेर सक्नुहोस्, यो भनेको यो रहेछ, पृष्ठभूमि पढेर सक्नुहोस्, हैन। अब किन 3 महिना लगाएको भन्नु होला, किनभने जस्तो शाखा अधिकृत तयारी गर्दै हुनुहुन्छ भने त्यसको प्रिटेस्ट बाहेक रिटन पेपरको लागि मात्र 102 वटा टपिक्स छन् के सिलेबसमा। टपिक्स होइन, सिर्फ त्यसरी राखिएको छ, त्यो छुट्याइएको टपिक्स। अब त्यहाँभित्र त कति छ कति छ। त्यसै गरेर यो खरिदारको लागि पनि प्रिटेस्ट छोडेर 52वटा बुँदामा तपाईँको सिलेबस राखिएको छ। भनेको 52वटा बुँदालाई 3 महिना राखेको भनेको 17वटा बुँदालाई 1 महिना राखियो, हैन। 17 त्यहीँ काउन्ट, 17वटा बुँदालाई 1 महिना राखियो भनेको 2 दिनमा एउटा टपिक्स तपाईँले पढिसक्नुपर्ने हुन्छ। त्यो बुँदा सिलेबसको सम्भव छ? त्यो त खरिदारको लागि हो, अफिसरको लागि त अर्कै छ। त्यसो भएर 3 महिना कम्तीमा बेसिक कुराहरू जान्नको लागि, सिलेबसको कम्प्लिट थाहा पाउनको लागि चाहिन्छ नै चाहिन्छ। र त्यति भइसकेपछि त्यति बेला तपाईँले के गर्नुपर्ने हुन्छ, हरेक टपिक्सको बारेमा तपाईँले अलिकति परिभाषा, अलिकति परिचय, हैन, त्यसको वर्तमान अवस्था के के पाउनुहुन्छ बुकमा अलिकति छोटो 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 सङ्केत मात्रै लेखेर एउटा सानो नोट तयार गर्नुपर्ने हुन्छ। त्यसलाई सर्ट नोट बनाउनु पर्ने हुन्छ 3 महिनामा, है। तपाईँलाई 4 महिना लाग्यो भने ठिकै छ, अलि अगाडि बढ्न सक्छ, 9 महिना लाग्न सक्छ, हैन, उता कम्प्लिट हुन। अब त्यो बनाइसक्नुभयो भने त्यो 3 महिनामा सकाउनुहोस् है, जसरी पनि सकाउनुहोस्। सकाउनु भयो भने 3 महिनामा सक्छु भनेर कसेर लाग्नु भयो भने बढीमा 3.5 महिना लाग्नु त हो नि। अब त्यो चाहिँ सकाउनु भइसक्यो भने अब तपाईँले एउटा बुक किन्नु भएको थियो है, बुक किन्नु भएको थियो, त्यहीबाट पढ्नुभयो, त्यहीबाट नोट बनाउनु भयो, सबै चिज गर्नुभयो। अब त्यसलाई क्रस भेरिफाई गर्ने समय हो चौथो र पाँचौँ महिना। क्रस भेरिफाई कसरी गर्ने त? तपाईँले जुन चिज लेख्नु भएको छ सानो नोट, त्यसलाई अलि इन्लार्ज गर्ने, अलिकति विस्तृत नोट बनाउने, त्यो नोट ठिक छ राख्ने। अब त्यसपछि अर्को ठाउँमा तपाईँको नोटका कुरा, तपाईँको टेक्स्ट बुकका कुरा, तपाईँको अन्य स्रोतहरूबाट, अन्य ह्यान्ड्स आउटबाट लिएका कुरालाई समावेश गरेर अलि बृहत नोट बनाउनु पर्ने हुन्छ है, चौथो र पाँचौँ महिनामा। अब त्यसपछि अलि पछाडि, जस्तो अघि मैले डेफिनेसनको कुरा मात्रै गरेको थिएँ, होइन, परिभाषा र परिचयका कुरा मात्रै गरेको थिएँ। त्यसपछि अब चाहिँ त्यसका अलि धेरै आयामहरू हुन्छन्, जस्तो कतिको नाफा, महत्त्व, घाटा, होइन, नाफा घाटा भन्ने जस्तो महत्त्व होला, त्यसको आवश्यकता होला, होइन, त्यसका भनेको त्यसलाई क्रिटिकल एनालाइसिस गरेर पनि नोट तयार गर्नुपर्ने हुन्छ। त्यो प्र्याक्टिस गर्नुपऱ्यो चौथो र पाँचौँ महिनामा। तपाईँले तयारी सुरु गरेको चौथो अनि पाँचौँ महिनामा यो काम सक्नुहोस्। सकिन्न भने 1 महिना थप्नुहोस्, तर सक्नुहोस् यो काम, जसरी पनि सक्नुहोस्। त्यसपछि यो काम गरिसक्नुभयो भने तपाईँलाई के हुन्छ त, तपाईँले वर्तमान अवस्था के छ त्यसलाई पनि केलाउन सक्ने हुनुहुन्छ। यसको अन्तिमतिर यो काम सकिसक्नुभयो है, दोस्रो स्टेप पार गरिसक्नुभयो। अब तेस्रो स्टेपमा तपाईँले, मेरो लागि मैले त भने अब चौथो र पाँचौँ सक्यो, छैटौँ र सातौँ महिनामा अब तपाईँले पुराना प्रश्नहरूको टेस्ट गर्नुपर्ने हुन्छ। लोकसेवाले तपाईँले जुन पदको तयारी गरिरहनु भएको छ त्यसमा सोधेका, अघिल्ला वर्षहरूमा सोधेका, अघिल्ला परीक्षाहरूमा सोधेका प्रश्नहरू जम्मा गर्ने, नमुना प्रश्नहरू जम्मा गरेर त्यसलाई चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। किनभने हामीले त दोस्रो चरणसम्म त हामीले एउटा कम्प्लिट नोट तयार गरिसकेका छौँ, त्यो भनेको टेक्स्ट बुक तयार पार्यौँ। अब त्यसलाई त परीक्षकले सोधेको प्रश्नले सोधेको भाषामा हामीले ढाल्न सक्नु पर्यो नि।
त्यो भएर नमुना प्रश्नपत्रहरू सङ्कलन गरेर अनि पुराना प्रश्नपत्रहरू सङ्कलन गरेर त्यसलाई चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ टाइम फ्रेममा है, टाइम फ्रेममा प्र्याक्टिस गर्नुपर्ने हुन्छ। र त्यो प्र्याक्टिस गरेर तपाईँले जुन आन्सर सिट तयार गर्नुहुन्छ त्यो आन्सर सिटलाई तपाईँ आफैले एकचोटि चेक गर्ने होइन, ट्याली गर्ने, तपाईँको नोटमा, टेक्स्ट बुकमा र अन्य कुनै स्रोतहरूमा, इन्टरनेटहरूमा के गर्ने त्यसलाई दाँच्ने। अब त्यति बेला तपाईँले यदि पत्ता लगाउनु, धेरै कुरा पत्ता लगाउनुहुन्छ, यो मैले यहाँ यस्तो लेख्नु पर्थ्यो, यो भएन, यो लेख्नु पर्थ्यो, यो लेख्न पाइएन, अब मैले यो यसको लागि टाइम पुर्याउन सकेन, यी कुराहरू जे जे कुराहरू तपाईँले पत्ता लगाउनुहुन्छ मिस्टेक्सहरू, ती मिस्टेक्सहरूलाई तपाईँले टिपोट गर्ने हो। मैले यो यो गर्न सक्छु, जस्तो मैले टाइम भ्याउन सकिनँ, मैले कतै यो चिज राख्नुपर्ने, यो चिज लेख्न सकिनँ, सबै कुराहरूलाई फेरि एनालाइसिस गरेर एउटा तयार पार्नुहोस् र अब अर्को इक्जाम दिने बेला फेरि ती कुरालाई विशेष ध्यान दिएर अगाडि बढ्नुहोस्। यसरी के हुन्छ त, तपाईँले अब यो एनालाइसिस गर्ने बेला तपाईँ एक्लैले सक्नुहुन्न भने, सक्नु भएन भने अन्य साथीहरूलाई अथवा जो यो विषयमा अलिकति जान्ने हुनुहुन्छ उहाँहरूलाई पनि देखाउनुहोस्, यो विषयमा मलाई फिडब्याक दिनुहोस् भनेर भन्नुहोस्, उहाँहरूले दिन सक्नुहुन्छ। र ती उहाँहरूको फिडब्याकलाई पनि एकचोटि आफैले हेर्नुहोस्, यो ठिक छ कि छैन, एकचोटि उहाँले भनेको के कुरा हो, तपाईँले मनपर्छ या मन पर्दैन होइन, ए हो त यो भन्ने जस्तो भयो भने त्यसलाई पनि टिप्नुहोस्। र अब फेरि अर्को इक्जाम आफैले लिने हो, इक्जाम अरू कसैले लिँदैन, फेरि इक्जाम लिने बेला तपाईँले त्यसलाई एकचोटि मनन गर्नुहोस्, याद गर्नुहोस्। यसरी छैटौँ र सातौँ महिना सकिन्छ तपाईँको। अब त्यति भइसकेपछि अब आठौँ महिना आउँछ, अन्तिम महिना आउँछ मेरो प्लानको। त्यो अन्तिम महिनामा तपाईँले के गर्ने हो भने समसामयिक विषयवस्तुसँग तपाईँले पढेका चिजहरूलाई जोड्ने हो। जस्तो कुनै चिज पढिरहनु भएको छ, त्यसमा देशमा कुनै त्योसँग सम्बन्धित कुनै घटना घटेका थिए कि भनेको लाइभ इक्जाम्पल छन् कि कसै होइन, डेटाहरू छन् कि, त्यसलाई कसरी घुसाउने अथवा तपाईँको प्रश्नलाई कसरी सुन्दर बनाउने, एट्र्याक्टिभ बनाउने र कसरी वस्तुनिष्ठ बनाउने, हेर्दाखेरि ए हो त भनेर रिलेट गर्ने कुनै इक्जाम्पलसँग, लाइभ इक्जाम्पल हुनु पर्यो, देशमा त्यो विषयमा घटेका घटनाहरूसँग ल है यस्तो छ भनेर त्यसलाई चाहिँ रिलेट गर्ने, त्यो चिज खोज्ने हो लास्टमा। त्यसले गर्दा तपाईँको आन्सरमा के हुन्छ, भ्यालुएट गर्छ है। अब के गरियो, तपाईँको सुरुको 3 महिनामा कन्सेप्ट बिल्ड गरियो होइन, परिभाषाहरू थाहा पाइयो, त्यसका सामान्य परिचयहरू थाहा पाइयो र सर्ट नोट बनाइयो। त्यसपछिको 2 महिनामा तपाईँले के गरियो त, तपाईँले बनाएको नोट तपाईँको टेक्स्ट बुक र अन्य स्रोतहरूसँग मिसाएर ट्याली गरेर भेरिफाई गरेर तपाईँको एउटा कम्प्लिट नोट बनाइयो। त्यसपछिको 2 महिनामा के गरियो त, पुराना प्रश्नपत्रहरू, नमुना प्रश्नपत्रहरू हल गरेर त्यसबाट त्यो हल गर्ने क्रममा देखेका तपाईँका त्रुटिहरू सच्याउने कोसिस गरियो। बेसरी काम गरियो, यति बेला त सबैभन्दा राम्रो काम गरियो। र लास्टमा तपाईँले लेखेका प्रश्नहरूलाई, के अरे प्रश्नका उत्तरहरूलाई समसामयिक विशेष वस्तुसँग जोड्ने काम गरियो, लाइभ इक्जाम्पलहरूसँग जोड्ने काम गरियो र त्यसका उदाहरणहरू प्रस्तुत गर्न सक्ने भइयो आठौँ महिनामा भने। अब तपाईँलाई कसैले कुनै प्रश्न दियो भने ती प्रश्नहरूको कन्सेप्ट एकातिर छ, थ्योरी एकातिर छ, त्यो सबै लेख्न सक्नुहुन्छ। र फर इक्जाम्पल यो जस्तै यस्तो भएको थियो, उदाहरणको लागि यो चिज यसरी भएको बेला यसरी यसको समाधान गरिएको थियो, यी कुराहरूलाई तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ। यसले गर्दा तपाईँको आन्सर एकदमै राम्रो हुन्छ है त। यदि गर्नुहोस्, मैले यो रिटर्नको लागि भने 8 महिनाको र प्रिटेस्टको लागि पनि यसरी नै पढ्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँलाई सफलताको शुभकामना। म अहिले छुट्टिन्छु, हवस्, नमस्ते।